नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो धारणासहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। पछिल्लो समय अलिकति नियमित बन्न सकिएन, प्रतिकूल स्वास्थ्यका बावजुद प्रयासहरू असफल रहे। यसको लागि तपाईँहरूमा जो नियमित रूपमा भिडियो कुरेर बस्नुहुन्छ तपाईँहरूमा पर्नुभएको असुविधाप्रति म क्षमा प्रार्थी पनि छु। अब ढिला नगरिकन मार्केटको अपडेट सुरु गरौँ समरीबाट। आजको दिनमा बजारमा तपाईँ हेर्नुहुन्छ भने 40.76 अङ्कको बढोत्तरी देख्नुहुन्छ र 1.47% हुन जान्छ। प्रतिशतमा राखेर हेर्छौँ भने 163वटा कम्पनीको मूल्य बढेको छ र 78वटा कम्पनीमा करेक्सन देख्नुहुन्छ र एउटा कम्पनीको मूल्यमा परिवर्तन भएन। बजारमा फेरि पनि लगानीकर्ताहरू बुलिस सेन्टिमेन्टमा पुगेको देखिन्छ, किनभने अनचेन्जमा कम्पनीको सङ्ख्या कम र एडभान्समा चाहिँ अत्याधिक बढ्दै गइरहेको सङ्ख्या हैन। यसले चाहिँ लगानीकर्ताहरू फेरि पनि टोटल्ली बुलिस छन् भन्ने कुराको सङ्केत गर्छ र टप गेनर्सको लिस्टबाट पनि तपाईँले लगानीकर्ता कतिसम्म बुलिस छन् भन्ने कुराको चाहिँ सिनारियो देख्न सक्नुहुन्छ। कति धेरै कम्पनीमा आज सर्किट लागेको छ तपाईँ हेर्न सक्नुहुन्छ। रुरु, सिएचडिसी, एसएमजेसी, केबिएसएच, बिजिडब्ल्युटी, एमएमकेजेएल, भिएलयुसिएल, एमकेसिएल, सिटी र एमएचएनएलमा सर्किट लागेको हो। अरू पनि हाथवेमा सर्किट, रावा, एचआरएल, त्यसै गरी पिपिसिएल, युएमआरएच, त्यसै गरी बिपिसिएल पनि 8% भन्दा बढीले बढेको छ। युएमआरएचसम्म, एचआरएलसम्म सर्किट लाग्यो भने पिपिसिएल, त्यसै गरी युएमआरएच, बिपिसिएल, एसएचएल, युपिसिएल, एसएचपिसी र मान्डु लगायतका कम्पनी पनि उच्च प्रतिशतले नै बढेको देखिन्छ। लुजर्समा हेर्नुहुन्छ भने आज नेगेटिभ सर्किट देखिन्छ। एनएमएसमा 10%ले घटेको छ। एचएलबिएसएल रिपोर्ट नराम्रो आएसँगै 7%ले घट्यो। जिएमएफआइएलमा पनि आज 6.26%को गिरावट छ। एसआइएफसीमा, एसएफसिएलमा सबैको पालो बजारमा आउने गर्छ। अहिले तपाईँ हेर्नुहुन्छ भने माइक्रो फाइनेन्समा अलिकति सुस्तता छाएको र माइक्रोमा गिरावटले उच्चता पाएको पनि देखिन्छ। यस सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौँ। जिएफएलमा गिरावट राम्रो देखियो, 5% भन्दा बढीको जिएफएल 5%ले घटेको देखिन्छ। आजका लुजर्सहरू भए। टर्नओभरको आधारमा अग्रपङ्क्तिमा एचआरएल छ आज। एनआरएन हामीले 800को प्रक्षेपण गरेका थियौँ, 800 चाहिँ सजिलै पुग्छ भनेका थियौँ र 800 भन्दा पनि माथि पुगेको छ एचआरएल। अब लङ टर्मको मेरो टार्गेट चाहिँ 1500सम्म भनेको छु, त्यो लेभलमा लङ टर्ममा पुग्छ भनेको छु। त्योभन्दा माथि पनि नजाने भन्ने होइन, कमसेकम त्यति पुग्छ भन्ने प्रक्षेपण छ। 550तिर हुँदाखेरि एकदमै रिकमेन्ड गरेको कम्पनी थियो। यसमा पछिल्लो समय चाहिँ निकै राम्रो बढोत्तरी देखिएको छ। एनआरएन 1099 पुगिसक्यो। एसएचपिसी टर्नओभर बढी आउनेमै छ अझ पनि। शिवम र एमइएनमा पनि टर्नओभर राम्रो आएको देखिन्छ। भोल्युमका साथ कारोबार हुनेमा चाहिँ एचआरएल, प्रभु, अपी, एचआइडिसिएल र केबिएल अग्रपङ्क्तिमा छन्। टप ट्रान्जेक्सन हुने कम्पनीमा पनि एचआरएल, प्रभु, इन्फ्रा, एचआइडिसिएल र केबिएल अग्रपङ्क्तिमा नै देखिन्छन्। त्यसै गरी 21 अर्बमा भन्दा माथिको भोल्युमसहित बजारमा कारोबार रह्यो। टोटल ट्रान्जेक्सन चाहिँ 2,38,078वटा टोटल ट्रान्जेक्सन भएको छ र 326वटा टोटल स्क्रिप्टहरूको बजारमा कारोबार भएको देखिन्छ। इन्डेक्स वाइज हेर्छौँ भने आज एउटा सेन्सिटिभ इन्डेक्समा गिरावट अनि सेन्सिटिभ फ्लोट इन्डेक्समा पनि गिरावट छ भने फ्लोट इन्डेक्स र नेप्से चाहिँ सकारात्मक छ। सब इन्डेक्सको कुरा गर्दाखेरि आज ब्याङ्क घट्यो, विकास ब्याङ्क, फाइनेन्समा पनि गिरावट छ। म्यानुफ्याक्चर, माइक्रो फाइनेन्स र म्युचुअल फन्डमा गिरावट छ भने अरू सबैमा चाहिँ बढोत्तरी छ। आज सर्वाधिक घट्नेमा फाइनेन्स परेको छ, 4.61%ले फाइनेन्समा गिरावट देखिएको छ। यो चाहिँ इन्डेक्स वाइज भयो। अब हामी ब्याङ्कबाट सुरु गरौँ। ब्याङ्कमा आज 5वटा कम्पनीको मूल्य चाहिँ बढेको छ भने 14वटामा चाहिँ गिरावट देख्नुहुन्छ। 14वटा कम्पनीमा आज गिरावट आएको छ ब्याङ्कमा। हामी टेक्निकल्ली पनि हेर्छौँ, एकपल्ट साउन्ड चेक गरौँ है, धन्यवाद। अब ब्याङ्कलाई टेक्निकल्ली हेर्दा कस्तो देखिन्छ त भन्दा केही करेक्सनको मुडमा गइरहेको छ कि ब्याङ्क भन्ने कुरा चाहिँ देखिन्छ। राम्रो मुनाफा भएकोमा चाहिँ तपाईँले पार्सियल्ली प्रफिट बुक गर्दा हुन्छ ब्याङ्कमा है, किनभने रेसिस्टेन्स माथि सस्टेन हुन सकेन र आजको गिरावटमा अलिकति भोल्युमले पनि साथ दिइरहेको छ। यो ग्याप अपसम्म आउँछ भने तपाईँले ब्याङ्कहरूमा फेरि इन्ट्री गर्न सुरु गर्नुभयो हुन्छ। अब एक दुई दिन चाहिँ ब्याङ्कलाई यत्तिकै छोडिदिनु भयो हुन्छ। एक दुईवटा ब्याङ्क त फेरि बुलिस नै छन् त्यो भनिरहँदाखेरि कतिपय होइन, जस्तो प्रभु ब्याङ्कको रिपोर्ट राम्रो आयो, सस्तो पनि थियो, त्यस कारणले चाहिँ बढोत्तरी भयो। आज ब्याङ्क थोरै मात्रै पोजिटिभ भएको भए यसमा धेरै राम्रो बढोत्तरी हुन सक्थ्यो, बढेर पनि फेरि घट्यो होइन। यसलाई विशेष वाचमा राख्नु भए पनि हुन्छ। 220तिर फेरि पनि एड गर्न मिल्छ। आज राम्रै तरिकाले इन्ट्री गरेको देखिन्छ। एडिबिएलमा कस्तो हुन्छ भने रिपोर्ट आएसँगै बिस्तारै बजारमा चाहिँ रिपोर्ट राम्रो आएकातिर लगानीकर्ताहरू सिफ्ट हुने सम्भावना रहन्छ। एडिबिएल, इबिएल, त्यसपछि गएर नबिल र स्ट्यान्डर्ड चार्टर यी राम्रै रिपोर्ट आएका कम्पनीतर्फ लगानीकर्ता अलिकति सिफ्ट भएका हुन् कि भन्ने खालको सिनारियो पनि देखिएको छ। एनआइसी एसिया, एनआइएमबी, सिजेडबिआइएल लगायतका कम्पनीबाट लगानीकर्ताहरू चाहिँ राम्रो रिपोर्टतिर आएकातिर पनि गएका हुन् कि भन्ने खालको सिनारियो चाहिँ देखिन्छ। तपाईँले पनि त्यो रणनीति अपनाउन सक्नुहुन्छ। तर एउटा कुरा के पनि ख्याल गर्नुपर्छ ब्याङ्कमा हामीले किन्दाखेरि अब भने, जस्तो कुनै कम्पनीको लाभांश क्षमता चाहिँ 10 देखियो हैन, अनि अर्कोको चाहिँ लाभांश क्षमता चाहिँ छैन, अरू सबै इन्डिकेटर चाहिँ त्यो 10% लाभांश क्षमता भएको कम्पनी बराबर छ, मात्र एउटा चाहिँ वितरण योग्य मुनाफा राम्रो देखिएन, अरू बिजनेस ग्रोथ राम्रो छ, सबै कुराहरू राम्रो छ, लाभांश दिन सक्ने क्षमता मात्रै राम्रो छैन भने हामी त्यसमा चाहिँ 10% को मात्रै कम्प्रोमाइज गर्न सक्छौँ कि। मानौ एउटा लाभांश दिन सक्ने कम्पनी चाहिँ 10% मात्रै लाभांश दिन सक्ने कम्पनी र अर्को दिन नसक्ने कम्पनीमा ठुलो मूल्यको अन्तर हुन थाल्यो भने हामी त्यो लाभांश 10% छ भनेर पछि लाग्नुभन्दा पनि त्यो घटेको मौकामा चाहिँ त्यो कम्पनी फर्दर लङ टर्मको लागि सोचेर लिने कि भन्ने बारेमा पनि सोच्नुपर्छ। त्यसकारणले यसले दिन सक्दैन भनेर भटाभट बेचेर भाग्नु पनि कहिलेकाहीँ हानिकारक हुन्छ, किनभने त्यो भनिरहँदा धेरै उच्च अङ्कको गिरावट भएको छ भने त त्यहीँ किन्ने बेला भइसकेको हुन्छ हैन। लाभांश क्षमता भएको कम्पनी चाहिँ एकदमै उच्च अङ्कले बढिरहेको छ, माथि नै पुगिसकेको छ, अनि क्षमता नभएको धेरै नै घटिसकेको छ भने त कता लाग्ने त भन्दा धेरै नै घटिसकेको पो किन्ने हो कि, यसरी पनि तपाईँले कहिलेकाहीँ स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। अन्य लाभांश क्षमता मात्रै चाहिँ एउटा मानक चाहिँ होइन कि अरू इन्डिकेटर पनि हेर्नुपर्छ, अरू फन्डामेन्टल कुराहरू पनि छन् भन्न खोजेँ मैले। त्यसै गरी विकास ब्याङ्कमा आज 20वटा, माफ गर्नुहोला, विकास ब्याङ्कमा हेर्नुहुन्छ भने आज 10वटामा बढोत्तरी छ, 6वटामा गिरावट देखियो। सिओआरपिएल, जेबिबिएल, एमएलबिएल, एमएनबिबिएल, एनएबिबिसी र सिन्धुमा गिरावट छ। 10वटा बढ्नेहरूमा चाहिँ इडिबिएल परेको छ, जिबिबिएल, त्यसै गरी जिआरडिबिएल, केआरबिएल, केएसबिबिएल, एलबिबिएल, एमडिबी, एसएडिबिएल, एसएपिडिबिएल र साइनको मूल्यमा बढोत्तरी भएको हो। प्राविधिक रूपमा विकास ब्याङ्क कस्तो देखिन्छ त डेभलपमेन्ट ब्याङ्क भन्दा यो ग्याप अप ओपन बिना नै खुलेको सेक्टर, मतलब बढिरहेको सेक्टर बिस्तारै सामान्य करेक्सन दिँदै बढिरहेको छ, त्यति नेगेटिभ भइहाल्नुपर्ने अवस्था चाहिँ छैन। छ भने अब हामीले होल्ड नै गर्दा राम्रो हुन्छ। कतिपय कम्पनी अब विदिन सेक्टरको कम्पनी जस्तो जेबिबिएलमा केही करेक्सन हुने सिम्टम्स देखियो, रिसेसनभन्दा तलतिर आएर बन्द भयो, यस्तोमा चाहिँ सचेत हुने। एमएलबिएलमा पनि अब हामी 420सम्म किन्न पाउने हो कि त्यो मौका फेरि दिन्छ कि भन्ने खालको सिनारियो देखिएको छ। मुक्तिनाथ विकास ब्याङ्क मा पनि केही करेक्सन लगभग 420सम्म किन्न पाउने हो कि भन्ने खालको देखियो। एनएबिबिसीमा पनि करेक्सनको सिम्टम्स देखिएको छ, 565सम्म झर्न सक्छ। यसै बढेका कम्पनीमा केआरबिएल स्ट्रङली बुलिस हुँदै गइरहेको देखिन्छ, 607 टच गर्ने देखियो। साइन फेरि फर्किने सम्भावना अधिक है। जिआरडिबिएल पनि त्यति निराश हुनुपर्ने अवस्था नदेला भन्ने लाग्यो। एमडिबी एउटा करेक्सनपछि फेरि फर्किने सम्भावना अधिक छ। अब रिपोर्ट पनि यसको हेर्नुपर्छ। जे होस् कतिपय बढ्ने र घट्ने क्रममा छन् र हामीले उच्च अङ्कले बढेकाबाट कम बढेकातर्फ सिफ्ट हुने, रिपोर्ट एकदम भद्रगोल नराम्रो आएकाबाट अलिकति स्ट्रङतिर सिफ्ट हुने र फेरि रिपोर्ट केही मात्रामा बिग्रिँदैमा ठुलो अङ्कको गिरावट आउँछ भने तिनीहरूलाई पनि नजरमा राख्नुपर्छ हरेक सेक्टरमा। फाइनेन्सको कुरा गरौँ, एउटा मात्रै कम्पनी बढ्यो, आरएलएफएल 24 अङ्कले बढेको थियो, अरू सबैमा चाहिँ गिरावट छ र ठुलो अङ्कको पर्सेन्टको हिसाबले त कतिपय नेगेटिभ सर्किट पनि लागेको छ। यो स्वाभाविक कुरा हो, फाइनेन्समा उच्च अङ्कको बढोत्तरी हुन्छ र अब उच्चै अङ्कको गिरावट हुनुलाई त्यति ठुलो रूपमा लिनु पर्दैन। तर यसरी भोल्युमसहित बढिरहेको थियो फाइनेन्स, आज घट्दा त्यति ठुलो भोल्युम छैन, भोलि पनि भोल्युमसहित घट्छ भने अलिक करेक्सन राम्रै हुन्छ कि भन्ने आकलन गर्न सकिन्छ। अब यसमा तपाईँ सुरक्षित रहनको लागि चाहिँ उच्च अङ्कले बढेकाबाट चाहिँ प्रफिट बुक गर्दा राम्रो है। उसो त सबै उच्च अङ्कले बढेका छन्, त्यसमध्ये पनि कतिपय अप्रत्याशित रूपमा चाहिँ बढेका छन् नि, त्यस्ताबाट चाहिँ सिफ्ट हुनु पर्यो भन्न खोज्या। होटलमा एकदम बुलिस छ होटल, राम्रो पर्सेन्टका साथ अगाडि बढिरहेको छ। होटल सेक्टरलाई चाहिँ तपाईँले अब हाई रिस्क हाई गेनमा राख्नुहोस्, स्ट्रङ स्टपलस लगाएर मात्रै जानु होला। सिटीमा लगालग सर्किट लागिरहेको छ। हामीले चाहिँ धेरै तल हुँदाखेरि 750 700तिर हुँदाखेरि वाचमा राखेको कम्पनी हो। त्यसपछि हामी अब चाहिँ होल्ड बट स्टे अलर्ट भन्छौँ। एसएचएल बढेको छ, सिजिएच धेरैमा चाहिँ राम्रै बढोत्तरी छ र स्ट्रङली बुलिस भइरहेको छ होटल सेक्टर पनि। अब जान चाहिँ सक्छौँ तर स्ट्रङ स्टपलस राखेर मात्रै। हाइड्रोमा फेरि पनि मुभ राम्रो देखियो आजको दिनमा। आजको हाइड्रोको कस्तो मुभ देखिएको थियो भने अलिकति फन्डामेन्टलले सपोर्ट गरेका हाइड्रो पावरमा राम्रो मुभ देखिएको थियो।
मैले पहिला तपाईँलाई पोर्टफोलियो म्यानेजमेन्टको कुरा गर्दाखेरि भनेको थिएँ, हाइड्रोमा सबै किसिमको राख्नुहोस्, एउटा सस्तोबाट राख्नुहोस्, एउटा स्ट्रङ फन्डामेन्टलबाट राख्नुहोस्, एउटा लो क्यापबाट राख्नुहोस्। त्यो चाहिँ हाइड्रो विदिन सेक्टर हाइड्रोको पोर्टफोलियो म्यानेजमेन्ट त्यसरी गर्नुहोस् भनेको थिएँ। यदि तपाईँले त्यसरी पोर्टफोलियोमा हाइड्रो डिफ्रेन्ट किसिमका हाइड्रोहरू राखेको भए आज तपाईँलाई हाइड्रोको चाहिँ धेरै राम्रो मुनाफा भइसकेको छ। र अहिले आजको दिनलाई हेर्दाखेरि चाहिँ त्यस्तो ट्रेन्ड देखियो भन्ने कुरा मैले गरेँ। हाइड्रो पावर फेरि पनि विथ भोल्युम इन्क्रिज भएको छ। हाइड्रोमा भोलिको दिनमा पनि हामी प्रवेश गर्न सक्छौँ। अब नबढेका कम्पनीहरू चुज गर्नुपर्ने हुन्छ। बढ्नै थालेका नबढेका केही कम्पनी जस्तो MEHL मैले भनिरहेको छु, पछिल्लो समय बढ्ने सम्भावना राम्रो छ। MKSC भनिरहेको छु, हेर्दै गर्नुभयो हुन्छ। BEDC भनिरहेको छु, हेर्दै गर्नुभयो हुन्छ। आजको दिनमा पनि मौका दिएको थियो। BHPL एकदम भनिरहेको छु मैले तपाईँलाई, हाई रिस्क फास्ट गेन भनेर आज पनि राम्रो बढोत्तरी छ। अझै यसमा सोचे जस्तो बढोत्तरी होइन, मैले यसमा सुनर र लेटर एउटा सर्किट चाहिँ इजिली लाग्ने देखेको छु। हेर्नुहोला इन्ट्राडेमा पनि तल्लो माथि गरिरहेको हुन्छ। 700मा आज पनि 700को नजिक किन्ने मौका दिएको थियो। भोलि पनि त्यस्तो मौका आउन सक्छ, हाइली फ्लक्चुएसन हुन्छ। यसो कुरेर हेर्दै गर्नुभयो हुन्छ। जम्मा 4.5 लाख किता सप्लाई भएको यो कम्पनी पनि सर्ट टर्म ट्रेडको लागि हाई रिस्क फास्ट गेन मैले त त्यसरी नाम दिने गरेको छु। सामान्य यसरी बढ्नु, यसरी घट्नु, त्यसपछि 767लाई ब्रेकआउट दिनु, यसमा त्यो सिनारियो अधिक देखेको छु मैले। यसो वाचमा राख्दै गर्नुभयो हुन्छ। मैले केही कम्पनीहरू दिएँ, BDC, MKSC, MEHL लगायतका कम्पनी सर्ट टर्म ट्रेडको लागि। अलिकति फन्डामेन्टल राम्रामा चाहिँ आज चाम देखियो कि जस्तो SMJC आज पनि सर्किट लागेको छ। अनि अब एउटा PSCL भन्ने फेरि करेक्सन एक दिन दियो, त्यसपछि फेरि फर्किने हो कि भन्ने छ। हाइड्रो मुभ रह्यो भने, हाइड्रोमा स्ट्रङनेस रह्यो भने यो फेरि बढ्छ है, 420तिर आयो भने हेर्नुपर्ने छ। अनि अर्को छ यो राधी। राधी अझै पनि मैले तपाईँहरूलाई 280मा बाई सिग्नल दिएको हो भनेको हो, त्यसपछि अहिलेसम्म सेलको लागि मैले भनेको छैन। यो जुन भोल्युम जुन तरिकाले आइरहेको छ नि, यसले अझै पनि करेक्सन मुड दिँदैन कि, यसले अझै पनि यो माथि जाने सङ्केत गरिरहेको छ। राधीलाई चाहिँ तपाईँले अझै पनि 400को पेरिफेरीमा इन्ट्रीकै लागि पनि हेर्न सक्ने पो देखिरहेको छु मैले त। तर तपाईँले स्टपलस राख्नुहोला। 400 तपाईँ 380 मुनि विथ भोल्युम जान थाल्यो भने स्टपलस गर्ने हिसाबले अझै पनि यो पनि एउटा राम्रो कम्पनीको रूपमा देखेको छु। 7कै EPS, 7कै वितरणीय मुनाफा र 120को नेटवर्थ छ। यो चाहिँ अलिकति फन्डामेन्टल स्ट्रङ मध्ये सबैभन्दा सस्तो अब यहीँ बाँकी रह्यो कि जस्तो लाग्यो मलाई चाहिँ, यसो हेर्दै गर्नुभयो हुन्छ। यो स्ट्रङ कम्पनीमा चाम बाँकी रहँदासम्म यस्ता कम्पनी फेरि पनि बढ्ने नै हो। यति रह्यो। अनि एउटा यो UNHPL भन्ने हेर्न सक्नुहुन्छ, 300को पेरिफेरीको यो कम्पनी पनि not bad है, करेक्सन दिएर 290सम्म झऱ्यो। अब यो यहाँबाट फर्किएर 305भन्दा माथि विथ भोल्युम गयो भने यसमा एउटा राम्रो र्याली आउँछ। 400सम्म त्यो चाहिँ सोचेको छु मैले, किनभने यसको जम्मा 75 लाख किता सप्लाई हो, सप्लाईको हिसाबले पनि कम सप्लाई भएको देखिन्छ है। र यति रह्यो है। हाइड्रोबाट त केही वाच लिस्ट पनि दिएँ। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि आज 7वटामा 7वटा कम्पनीको बढोत्तरी छ। CSDC 2000 पुग्छ होला भन्ने कुरा हामीले गरेका थियौँ, लगभग पुग्न आँट्यो। यो फेरि विशुद्ध म्यानिपुलेसन हो त्यो भन्ने जस्तो लाग्छ मलाई चाहिँ। म आफूले चाहिँ किनेको छैन, तर पनि यसको चाहिँ लगभग 2000 पुग्ने सम्भावना अधिक भन्ने कुरा रेगुलर भिडियो सुन्नेहरूले चाहिँ त्यो कुरा सुन्नु पनि भएको थियो होला, मैले केही दिन अगाडि भनेको थिएँ। HIDCL निफ्रा अझै पनि हाम्रो वाच लिस्टमा छ, कम बढेका मध्ये यिनै हुन् यो सेक्टरमा। हाथवे पुग्न सर्किट लागेको छ, NRL पनि तीव्र गतिले अगाडि बढिरहेको छ। इन्भेस्टमेन्ट सेक्टरलाई हामीले चाहिँ टेक्निकल्ली हेर्छौँ भने विथ भोल्युम इन्क्रिज भइरहेको छ। अब पुरानो हाईतिर पुग्न आँटिसकेको छ, एकदम अलर्ट चाहिँ रहनुपर्छ। स्ट्रङ स्टप लगाएर मात्रै महँगा खालका कम्पनीमा प्रवेश गर्नुहोला। यो CSDCमा गिरावट आउन थाल्यो भने चाहिँ अब थामिन गाह्रो गाह्रो पर्छ फेरि है, ख्याल गर्नुहोला। हाथवेमा पनि हाइली अलर्ट भएर, हाथवे अब मैले बुलमा भनेर दिएको टार्गेट अहिले हिट भइसक्यो है, 1500-1700 भनेको त पुगिसक्यो, अब के भन्ने यसमा होइन। बधाई छ लगानीकर्तालाई, अझै पनि विथ भोल्युम इन्क्रिज भइरहेछ। ENL पनि 1390 पुगेको छ। अब यो पनि सप्लाई कम भएको कम्पनी चाहिँ हो, फन्डामेन्टल त ठिक ठिकै हो होइन, तर पनि यो पनि अझै बढ्ने सम्भावना बढेर गयो है। बढिसकेपछि सबै कम्पनीहरूलाई तान्दै लान्छ क्या, सेक्टरमा तीव्र बुलिसमेन्ट देखियो भने त्यो हुन्छ। निफ्रा CIT र तपाईँको यो HIDCL अझै पनि बाई गर्न मिल्छ भन्ने चाहिँ लाग्छ मलाई। तर त्यो भनिरहँदा तपाईँले स्ट्रङली स्टप लस चाहिँ राख्नुपर्छ अब धेरै बढेको सेक्टरहरूमा चाहिँ है। अब रह्यो लाइफ इन्सुरेन्स, 12मा 12वटा कम्पनीको मूल्य बढेको छ। आज उच्च प्रतिशतले NLICL बढ्यो, त्यसै गरी 6%ले NLIC पनि बढेर 925मा पुगेको छ। CLI 4%ले बढेर 661मा छ।
आरएनएलआई 3%ले बढेर 565मा छ। यो 550-60को पेरिफेरीका कम्पनीमा तपाईँले बढी फोकस गर्नुहोला। आइएमई लाइफ, आरएनएलआई, एसआरएलआई यिनै नै बाँकी छन् सायद, धेरै महँगो भन्दा पनि त्यतातिर फोकस गर्नुभयो भने बेटर हुन्छ भन्ने सुझाव पेस गर्न चाहेँ। लाइफ इन्सुरेन्सको चार्ट हेर्छौँ भने मलाई लाग्छ नराम्रो छैन, विथ भोल्युम इन्क्रिज भइरहेको छ। मैले सबैभन्दा कम बढेको सेक्टरको रूपमा औँल्याउँदै आएको थिएँ पछिल्लो समय र लगालग राम्रो पर्फर्मेन्स गरिरहेको छ। लगानीकर्तालाई बधाई पनि दिन चाहेँ। त्यसै गरी माइक्रो फाइनेन्समा करेक्सन छ है, माइक्रोमा करेक्सन छ। एकाध कम्पनीमा सामान्य अङ्कको बढोत्तरी भए पनि अलिकति सुस्ताएको सेक्टर बनेको छ। यसलाई विशेष वाच अब चाहिँ है, बाइकको लागि विशेष वाच हो। यस्तै घटेको बेलामा हो किन्ने, तत्काल तपाईँ आत्तीय जस्तो भए पनि केही समयमा फेरि माइक्रोको मुभ सुरु हुन्छ। त्यसको लागि तपाईँले पूर्व तयारी गर्ने भनेकै यस्तै बेलामा हो। यसरी तीव्र गतिमा बढिरहेका भन्दा पनि अहिले सुस्ताइरहेका कम्पनी हेर्नुहोला है। जस्तो अनि रिपोर्ट पनि हेर्नुपर्छ। माइक्रो फाइनेन्समा समता 3%ले घटेर 1072मा आइसक्यो। अब यस्ता कम्पनी हेर्ने हो, समता हेर्नुहोस् होइन। एसिएल बिएसएलमा पनि राम्रै करेक्सन देखिएको थियो, 1193मा आइपुगेको छ। यता पनि नजर लगाउनुहोस्, 1100सम्म आउन सक्छ। अनि एएलबिएसएल हेर्नुहोस् है, राम्रो कम्पनी छ। एसकेबिबिएल लङ टर्मको लागि बेटर छ। सिबिबिएल पनि हेर्न सक्नुहुन्छ। लगायतका कम्पनी भोलिको भिडियोमा पनि केही वाच लिस्ट त दिन्छौँ नै, तर अब माइक्रो विशेष वाचमा छ है। लगालग बढिरहेको सेक्टरबाट प्रफिट बुक गरेपछि आउने सेक्टर बन्दैछ माइक्रो फाइनेन्स, यसलाई इग्नोर नगर्नुहोस्। यस्तै बेलामा पनि हेड गर्ने र पोजिसनल भएर बस्ने है। माइक्रो फाइनेन्स पछि हामी म्युचुअल फन्डको कुरा गर्छौँ। 14वटा म्युचुअल फन्डको मूल्य बढेको छ, 22वटामा गिरावट छ। नन लाइफमा आज 9वटा नन लाइफको मूल्य बढेको छ। एसआइसिएल 2%ले बढेर 912मा पुगिसकेको छ। 2%ले सालीको बढेर 862मा पुग्यो। अब नन लाइफबाट करेक्सन आउनेमा एनआइसिएल, त्यसै गरी एनएलजी र युआइएल परेको छ। यसमा पनि तपाईँ धेरै महँगा भन्दा पनि अलिकति नन लाइफमा पनि अलिक सस्तोतिरै फोकस गर्नुहोस्। मेरो विचारमा एचइआई, आइजिआई, युआइएल यस्ता कम्पनी नै ठिकै हुने देखेको छु। आइजिआई अझै पनि सस्तो छ, नजर लगाउँदै गर्नुहोला है, यसको पालो आउन बाँकी छ। सुनर अर लेटर यसमा तपाईँले राम्रो मुभ देख्नुहुन्छ, यसलाई वाचमा राख्न सक्नुहुन्छ। अदर्समा हेरौँ, आज 6वटा कम्पनीको मूल्य बढेको छ, 6मा करेक्सन कुनैमा पनि छैन, राम्रो बढोत्तरी। एनआरएन, एनटिसी, एनडब्ल्यू कुनै पनि कम पर्सेन्टले बढेको छैन, फेरि 3% 4%ले नै बढेका छन् र एमकेसिएल र एचआरएलमा सर्किट नै लागेको छ। अब यो सेक्टर चाहिँ टेक्निकल्ली पनि भोल्युमसहित बढेकोले अझै स्ट्रङ बुलिस छ। खास गरी एनआरआइसीमा सरी एचआरएलमा जुन विथ भोल्युम इन्क्रिज छ त्यसले सेक्टरलाई नै प्रभाव पारेको कि जस्तो छ। अब एनटिसी पनि हाई भोल्युमवाला सेक्टर कम्पनी भइहाल्यो, एनआरआइसी, एनटिसी, एचआरएल सबै हाई भोल्युमवाला, यसले त नेप्सेलाई बढाउन पनि सहयोग गरिरहेका छन् भन्ने चाहिँ मलाई लागेको छ है। त्यसै गरी ट्रेडिङ इन्डेक्समा दुईवटा कम्पनीको मूल्य बढेको छ, बिबिसी र एसटिसी, दुईमध्ये एकलाई लिँदा राम्रै हुन्छ। तपाईँले बिबिसी र एसटिसी मध्ये पहिला एज अ होल सेक्टरलाई हेरौँ। ट्रेडिङ इन्डेक्स फेरि करेक्सन लगभग सकाइसकेको जस्तो देखेको छ। आज भोल्युम सहित बढेको छ। एसटिसी त राम्रो पर्सेन्टले पनि बढेको रहेछ आजको दिनमा। बिबिसी चाहिँ ठिकै छ, पहिल्यै बढिसकेको छ। एसटिसी फेरि अब नयाँ हाईको लागि दौडिसकेको जस्तो चाहिँ देखिएको छ है त। यो चाहिँ प्राविधिक रूपमा हरेक प्राविधिक एस्पेक्टबाट देखेका प्रत्येक सेक्टरका कुरा भए। अब हामी केही न्युजहरू हेर्छौँ अनि निष्कर्षमा पुगौँला है त। त्यसै गरी हामी जाउँ नेपाली पैसामा लेखिएको सेयर बजारमा किन घटेन उत्साह भन्ने सन्दर्भमा नेपाली पैसा लेख्छ, आम लगानीकर्ताको मनोबल उच्च हुँदा बजारले सकारात्मक गति लिन सकेको छ। बैंकहरूको रिपोर्ट पनि सार्वजनिक भयो। समग्रमा प्रतिकूल अवस्थामा पनि बैंकहरू नाफा वृद्धि गर्न सफल भए। यसले पनि लगानीकर्ताको मनोबल थप सुधार्न सहयोग पुग्ने देखिएको छ। विगतमा बैंकहरूको मुनाफा निकै सङ्कुचित भएको थियो, तर अहिले आएको रिपोर्टले सकारात्मक सङ्केत गरिरहेको छ। केन्द्रीय बैंकले साउनसम्मको ब्याज आम्दानी जोडेर रिपोर्ट निकाल्ने सुविधा दिए पनि बैंकहरूले त्यसअघि नै रिपोर्ट सार्वजनिक गरे। साउनको आम्दानी जोड्दा मुनाफा अझै बढ्न सक्ने अनुमान लगानीकर्ताहरूले गरिरहेको देखिन्छ। यसकारण पनि रिपोर्ट आएपछि सोमबार बजारमा थप उत्साह देखिएको अनुमान गरिएको छ। यद्यपि सोमबार ब्याङ्किङ समूहको सूचक भने घटेको छ। बजार बढ्दै जाँदा नयाँ लगानीकर्ता पनि उत्तिकै थपिएका छन्। पुराना लगानीकर्ताको मनोबल उच्च रहेको फ्रन्ट लाइनमा बसेर काम गर्ने ब्रोकरहरू बताउँछन्। यस्तै बजार यस्तै बजार बढ्दै जाँदा विदेशमा बस्ने नेपालीहरूले समेत निकै चासो देखाइरहेको ब्रोकरहरूको भनाइ छ। शेयर बजार सुधारका लागि सरकार प्रतिबद्ध देखिएकाले लगानीकर्ताको पनि आत्मबल वृद्धि हुन सकेको हो। पछिल्ला दिनहरूमा नीतिगत सुधार भएका छन्। केन्द्रीय बैंकले यसअघि कसेका नीतिहरू फुकाउँदै गएको छ। यता बैंक तथा वित्तीय संस्थामा पनि पर्याप्त मात्रामा तरलता रहेको छ। बैंक ब्याजदर निरन्तर घट्दो क्रममा रहेको छ। यी कारणले पनि शेयर बजारमा नयाँ माहौल आएको विश्लेषण हुँदै आएको छ। नयाँ ब्रोकरहरू थपिएका छन्। थपिएका ब्रोकरहरूले पनि नयाँ ग्राहक खोजिरहेका छन्। यसकारण पनि बजारमा लगानीकर्ताको संख्या थपिन सहयोग पुगेको हो। यता लगानीका अन्य क्षेत्रहरू सङ्कुचित भएको अवस्था रहेकाले पनि यति बेला धेरै व्यक्तिहरू शेयर बजारतर्फ मोडिएको अनुमान छ। यद्यपि बजार 2037 बिन्दु आसपासबाट बढ्न सुरु गरेको हो। अहिले सूचक 2800 बिन्दुको नजिक छ, तर अहिलेसम्म नेप्सेमा ठूलो करेक्सन आएको छैन। दैनिक कारोबार रकममा व्यापक तेजी भएको र आम लगानीकर्ताको मनोबल उच्च भएकाले नेप्से राम्रोसँग बढ्दा समेत करेक्सन नआएको विश्लेषकहरूको भनाइ छ। विगतमा नीतिगत अवरोधका कारण बजारमाथि उठ्नै सकेको थिएन, तर अहिले सरकार तथा नियामक निकायहरू बजार सुधारका लागि प्रतिबद्ध देखिएका छन्। बैंकहरूबाट सेयर धितो कर्जा लिएर लगानी गर्नेहरू पनि बढेको ब्रोकरहरूको भनाइ छ। यी सबै सकारात्मक कारण एकसाथ देखिँदा बजारले गति लिन सकेको। यद्यपि बजार सधैँ एकहोरो ढङ्गले मात्र अघि बढ्दैन, बेला बेलामा साना ठुला करेक्सनहरू आइरहन्छन्। यो कुरालाई समेत आम लगानीकर्ताले ख्याल गर्नुपर्ने हुन्छ। आफ्ना रणनीतिहरू अगाडि नै तय गरेर अगाडि बढ्न जानकारहरूले सुझाव समेत दिएका छन्। बुल बजारमा सबै किसिमका कम्पनीहरू बढ्ने भए पनि लगानीकर्ता भने सधैँ सचेत हुन सक्नुपर्छ। सकेसम्म सबल वित्तीय सूचक भएका र लाभांश क्षमता उच्च रहेका कम्पनीहरू छानेर लगानी गर्न विश्लेषकहरूले सुझाव पनि दिने गरेका छन् भनेर लेखिएको छ। महालक्ष्मी विकास ब्याङ्कको नाफामा वृद्धि भएको छ। यो न्युज जोड्दैछु मैले नेपाली पैसाबाटै। महालक्ष्मी विकास ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको चौथो त्रैमाससम्म 47 करोड 1 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो अघिल्लो वर्षको सोही अवधिको तुलनामा 24.52%ले धेरै हो। अघिल्लो वर्ष यसले 37 करोड 75 लाख रुपियाँ नाफा कमाएको थियो। इम्पेरिमेन्ट चार्ज गर्दा नाफा बढेको हो। यता ब्याङ्कको खुद ब्याज आम्दानी भने झिनो अङ्कले घटेको छ। 1 अर्ब 94 करोड रहेको उक्त आम्दानी 0.74%ले घटेर 1.1 अर्ब 93 करोड रुपियाँ कायम भएको छ। त्यसैगरी यता यसको वितरण योग्य नाफा 17 करोड 71 लाख रुपियाँ देखेको छ। उक्त रकमबाट यसले 4.25% लाभांश वितरण गर्न सक्छ। ब्याङ्कको प्रति सेयर आम्दानी 11.27%, 11.27 रुपियाँ छ। प्रति सेयर नेटवर्थ भने 160 रुपियाँ छ। एनपिएल 4.58% कायम भएको छ भनेर लेखिएको छ। त्यसै गरी साइन रेसुङ्गा ब्याङ्कको कुरा छ। साइन रेसुङ्गा ब्याङ्क को पनि रिपोर्ट सार्वजनिक भएको छ। यसको पनि ब्याङ्कको नाफा चाहिँ 69 करोड 74 लाख पुगेको छ। वितरणयोग्य मुनाफाको हाम्रो खास महत्त्व हुन्छ। यसको चाहिँ 8.12%को वितरणयोग्य मुनाफा देखिन्छ। थप तपाईँ डिटेलमा नेपाली पैसामा गएर अध्ययन पनि गर्न सक्नुहुन्छ है। ज्योति विकास ब्याङ्कको भने नाफा घट्दा प्रति सेयर आम्दानी पनि घट्न पुगेको छ। यसको चाहिँ रिपोर्ट राम्रो आएन भन्दा पनि भयो है। ज्योति विकास ब्याङ्क लिमिटेडले गत आर्थिक वर्षको चौथो, यो सबै पढ्नु परेन। खुद ब्याज आम्दानी 0.11%ले घटेको देखियो। नाफा 5%ले घट्दा सञ्चालन नाफा चाहिँ 5%ले बढेको। ब्याङ्कको इम्पेरिमेन्ट चार्जको रकम 95 करोड 43 लाख रुपियाँबाट घटेर 95 करोड 16 लाख रुपियाँमा झरेको छ। हाल यस विकास ब्याङ्कको चुक्ता पुँजी 4 अर्ब 39 करोड 57 लाख 85 हजार रुपियाँ रहेको छ। प्रति सेयर आम्दानी 6.87 पैसाबाट घटेर 5.61। वितरणयोग्य मुनाफा 40 करोड 52 लाख रुपियाँ ऋणात्मक छ भने चाहिँ यसले लाभांश दिँदैन भनेर बुझ्नुहोस्। यो यसबाट सिफ्ट हुँदा राम्रो। मुक्तिनाथ विकास ब्याङ्कको नाफामा झिनो अङ्कको वृद्धि, वितरणयोग्य नाफा 50%ले घटेर आयो भने चाहिँ यसको पनि रिपोर्ट त्यति राम्रो आउन सकेन भनेर बुझ्नु पर्यो। के छ त भन्दा वितरणयोग्य मुनाफा चाहिँ 33 करोड 18 लाख रुपियाँ देखेको छ। उक्त रकमबाट यसले 4.71% लाभांश वितरण गर्न सक्छ। ब्याङ्कको प्रति सेयर आम्दानी चाहिँ 18, त्यति नराम्रो पनि होइन, 4% जति दिन सक्ने देखिएको छ भनेपछि त्यति नराम्रो होइन, अलि लङ टर्मको लागि चाहिँ सोचेर मात्रै यसमा जाँदा राम्रो हुन्छ है। गत आर्थिक वर्षभन्दा घटेको छ। गरिमा विकास ब्याङ्कको नाफा 1 अर्ब 13 करोड, प्रति सेयर आम्दानी चाहिँ 20 रुपियाँ भनेपछि गरिमाको चाहिँ राम्रै देखियो। सञ्चालन के छ भन्दा 10% लाभांश क्षमता यसको देखियो भनेपछि राम्रो लाभांश क्षमता देखियो है। जीबीबीएलमा दुईटा कम्पनीको राम्रो लाभांश क्षमता देखियो, एउटा जीबीबीएल है, त्यसपछि सबैभन्दा बढी केएसबिबिएलमा छ क्षमता 11 जति, 10-11 भनौँ न। केएसबिबिएलको र जीबीबीएलको लगभग डिभिडेन्ड क्यापासिटी चाहिँ एउटै देखियो है, 464 भनेपछि सस्तो त अब जीबीबीएल छ, हामी यतातिर लाग्ने कि फेरि चुक्ता पुँजीको आधारमा ठुलो छ, जीबीबीएल चाहिँ क्यासतिर फोकस गर्न सक्छ र केएसबीबीएलमा चाहिँ जहाँसम्म लाग्छ बोनस सेयरमा फोकस गर्छ। त्यस कारणले यस मूल्यले पनि त्यो कुरा बताइरहेको छ कि लगानीकर्ताले धेरै कुरा आकलन गरेर पहिले लगानी गरिरहेका हुन्छन्। अनि तेस्रोमा चाहिँ साइन देखियो 8% जति क्षमता विकास ब्याङ्कबाट हेर्दाखेरि है, लाभांशको लागि नै फोकस गर्ने हो भने चाहिँ यस्तो छ स्थितिको अवस्था है, स्थिति त्यो देखियो भनौँ न। त्यसै गरी अब फाइनेन्सको कुरा गर्दा रिपोर्ट चाहिँ इपिएस नेगेटिभ भएका कम्पनीमा खराब कर्जाको थुप्रो छ, कमजोरकै सेयर मूल्य चाहिँ चर्को देखिन्छ। यो चाहिँ एउटा लेख छ। यसको त अब रिपोर्ट त बिजोगको अवस्था छ है। पोखरा फाइनेन्स इपिएस नेगेटिभमा छ, अब 600 पुगेको छ, गुहेश्वरी त्यस्तै छ, एनपिएल 6 पुगिसक्यो, प्रोग्रेसिभ त्यस्तै छ। कुनै पनि फन्डामेन्टल मञ्जुश्रीको चाहिँ इपिएस 19, वितरणयोग्य मुनाफा 2, 630 मूल्य भनेपछि अलिकति सरी 750 मूल्य भनेपछि अलिकति सेभ यो देखियो। त्यसै गरी आइसिएफसी पनि अलिकति इपिएस पोजिटिभ राम्रै देखियो। गुडविल फाइनेन्स पनि ठिकै छ भनौँ न, 777 मूल्य, 15को इपिएस र 4 एनपिएल। अब यस्तो भयानक छ एनपिएल होइन, कुरै नगरौँ, धेरै भयानक छ। श्री शिव कुनै पनि फन्डामेन्टल राम्रो छैन, केवल ट्रेडको लागि मात्रै गर्नुहोला, फाइनेन्समा इन्भेस्टमेन्टको एङ्गलबाट तपाईँ नजानु भए नै हुन्छ। ब्याङ्कको कुरा गरौँ, ब्याङ्कको लाभांश क्षमताले धेरै महत्त्व राख्छ। कसको लाभांश क्षमता कति छ भन्ने सन्दर्भमा चाहिँ मैले यो जोड्दैछु अर्थ संसारबाट। आर्थिक वर्ष सकिएको 21 दिनभित्र वितरण सार्वजनिक गर्नुपर्ने अवस्था अनुसार यो सबै डिटेल पढिनँ मैले। सार्वजनिक गरेको विवरण अनुसार 15वटा ब्याङ्कको लाभांश क्षमता सकारात्मक देखिएको छ। निकै राम्रो कुरा हो। मैले त आधाले पनि दिँदैनन् कि भन्ने चाहिँ सोचेको थिएँ, तर 15मा वितरणयोग्य मुनाफा देखियो भनेपछि धेरै राम्रो भयो। 6वटा ब्याङ्कको चाहिँ 10% भन्दा माथिको छ, त्यो झन् गजब नै भयो। लाभांश क्षमता ऋणात्मक भएकाले नेपाल इन्भेस्टमेन्ट मेगा एनआइएमबीले दिँदैन, हिमालयनले दिँदैन, कुमारी र एनआइसिआइसीलाई चाहिँ नदिने भएका छन् है, दिन नसक्ने अवस्थामा छन् भन्न खोजेको। एनआइसिएसिआईको नाफामा समेत गिरावट आएको छ। कुमारी, प्रभु र एनआइसी एसिया ब्याङ्कले अब 2080-81 को मुनाफाबाट लाभांश दिन नपाउने भएका हुन्। ब्याङ्क तथा वित्तीय संस्थालाई असारसम्मको वित्तीय विवरण साउन अन्तसम्म उठ्ने ब्याज समेत जोड्न सक्ने सुविधा राष्ट्र ब्याङ्कले दिएको छ। ब्याङ्कहरूले अहिले सार्वजनिक गरेको वित्तीय विवरण अपरिष्कृत भएकाले केन्द्रीय ब्याङ्कलाई बुझाउने परिष्कृत विवरण वित्तीय विवरणमा 5% सम्म केही सूचक बढ्न सक्ने अवस्था रहन्छ भनेर पनि लेखिएको छ फेरि है। अझै पनि योभन्दा बेटर रिपोर्ट चाहिँ साउनसम्मको हिसाबमा चाहिँ आउन सक्छ, यो कुरा पनि बिर्सिनु भएन हामीले। एभरेस्ट ब्याङ्कको लाभांश क्षमता सबैभन्दा धेरै देखिएको छ। यस ब्याङ्कले चाहिँ सेयरधनीलाई 29.86% प्रतिफल दिन सक्ने वित्तीय विवरणमा उल्लेख छ। यस्तै दोस्रो बढी लाभांश क्षमता स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको छ, यसको 26.50% क्षमता छ। तेस्रोमा चाहिँ कृषि विकास ब्याङ्कको छ 17.37 है। त्यसै गरी उसको चाहिँ नबिल ब्याङ्कको 11.78% क्षमता छ। त्यसै गरी नबिल ब्याङ्कको चाहिँ 14.26% देखिन्छ। अर्को नेपाल एसबिआईको 10.76% छ भने सानिमाको पनि 10.40%, यो 10 भन्दा माथि क्षमता भएका कम्पनी। अब यसमा पनि कुन लिने भन्ने सन्दर्भमा चाहिँ तुधार हुनसक्छ। सानिमा सबैभन्दा बेटर हुन्छ कि 10%को, एडिबिएल पनि माथि पुगिसक्यो होइन, सानिमा ठिक हुने हो कि भन्ने लाग्छ। सानिमा र एसबिआई त उत्तिकै छ क्षमता, एसबिआई 431, सानिमा चाहिँ 342 भनेपछि त 100 मूल्यको अन्तर छ। सानिमा चाहिँ बेटर हुनसक्छ, 320 देखि यो ग्यापअपसम्म आउन सक्छ एकचोटि, यसलाई विशेष वाचमा राख्नुहोस्। जे होस् लाभांश राम्रो दिने कम्पनीमा मध्ये एउटा न एउटा चाहिँ तपाईँको पोर्टफोलियोमा हुनु नै राम्रो हुन्छ भन्ने मेरो सुझाव रहन्छ। क्षमताको कुरा पनि भयो। अब हामी सरस्वती फ्लोर सिटको कुरा गरौँ, त्यसपछि हामी निष्कर्षमा पुग्छौँ। टप अकुमुलेसन र डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि मैले नाम लिन्छु, क्वान्टिटी हजुरले पज गरेर हेर्नुभयो भने हुन्छ। अलिकति भिडियो लामो भयो आज, न्युजहरू अझ धेरै समेट्नुपर्ने थियो, मैले आज समेटिनँ सबैलाई। 58बाट NGPL, NRN, Sign, CHDC, RSPL, UPCL, MMKJL, NLIC, MBJC र एनआइसिएलको टप अकुमुलेसन छ। 45बाट SHPC, EPL, CJPL, HRL, UAIL, Standard Chartered Bank, Shah, CHCL, NLIC र एनआरएन। 44बाट HRL, office, GHL, GBIMF, HLI, CIT, SPIL, LICL, KSBBL र एनएलजीको टप अकुमुलेसन छ। 42बाट SHPC, FMDBL, NIC Asia, HRL, Prabhu, NIMB, SHL, HBC, SBI, एसबिपिएलको top accumulation छ।
34बाट Shivam, HRL, HIDCL, MEN, KBL, SHPC, NGPL, Prabhu, Ruru र एनआइसी एसियाको अकुमुलेसन राम्रो छ। त्यसै गरी 49बाट HRL, NLIC, HEI, API, HPC, SBL, D84, LICL, Standard Chartered Bank, MEN र केबिएलको राम्रो अकुमुलेसन छ। 17बाट MEN, HRL, UMRH, CIT, UPCL, PPCL, Shivam, NRN र प्रभु अनि एचएलआईको टप अकुमुलेसन छ। 35बाट अपी, HI, SDHPC, HEI, KBL, FMDBL, Standard Chartered Bank, HRL, HIDCL, SHPC र एनएलआइसीको अकुमुलेसन राम्रो देखिन्छ भने 57बाट HRL, Hathway, KBL, Prabhu, SHL, Shivam, HIDCL, NRN, GBPL र एएसबिसीको राम्रो अकुमुलेसन देखिन्छ। 38बाट MEN, SHPC, HRL, KBL, API, Profil, LBBL, MFIL, GFCL र प्रभु ब्याङ्कको राम्रो अकुमुलेसन देखिएको छ। डिस्ट्रिब्युसनको अवस्था हेरौँ। 58बाट NRN, HEI, HIDCL, MEN, NICL, NGPL, PCBL, NRIC, Shine र आइजिआई। 55बाट HRL, NIFRA, Hathway, KDL, USLB, SBIL, NLIC, KBL, NIC Asia र साहस। 41बाट GFCL, Profil, JFL, SFCL, SIFC, CFCL, ICFC, Prabhu, API र एनआरएन। त्यसै गरी 49बाट HRL, SHPC, API, NIC Asia, NRN, CHCL, Sarvottam, त्यसै गरी SBL, D84, Surya Jyoti life insurance, Prabhu र रुरुको पनि राम्रो अकुमुलेसन देखियो। 34बाट एचआरएल, यो डिस्ट्रिब्युसन है, माफ गर्नुहोला। त्यसै गरी HRL, Prabhu, Standard Chartered, NLICL, MEN, Shivam, SHL, NLI, SNLI, LIC र रुरुको डिस्ट्रिब्युसन देखियो। त्यसै गरी 44बाट EBL, HRL, Standard Chartered Bank, GZBIL, LICL, NIFRA, NLG, HIDCL, SHPC र जिएचएल। 45बाट एचआरएल, एनआइएमबी, एसएचपिसी, त्यसै गरी प्रभु, शिवम, सिआइटी, सिजेडबिआइएल, हाथवे, निफ्रा र एनजिपिएल। 42बाट MEN, NICACI, NWCL, FMDBL, NRN, UPCL, HRL, Prabhu, SHL र आइजिआई। त्यसै गरी 57बाट HRL, Ruru, NICACI, SHPC, Shivam, API, Prabhu, NLIC, Nabil र एचआइडिसिएल। 38बाट HRL, HLBSL, SHPC, Hathway, Ruru, NRM, त्यसै गरी जिएफएल, युएमएचएल, एचआइडिसिएल र एनजिपिएलको यतिको चाहिँ डिस्ट्रिब्युसन बढी भएको देखियो। चाहिँ टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी निष्कर्षतर्फ लागौँ है त। निष्कर्षतर्फ लागौँ। निष्कर्षमा चाहिँ के छ त, अब नेप्सेलाई हामी के गर्न सक्छौँ, अबको रणनीति कस्तो अपनाउने भन्ने सन्दर्भमा चाहिँ अब नेप्से चाहिँ विथ भोल्युम नै इन्क्रिज भइरहेको छ। आजको दिनमा बढ्दाखेरि पनि राम्रै भोल्युम आएको छ। इन्ट्राडेमै अब तपाईँको करेक्सनहरू आउने, त्यसपछि फेरि त्यहीँभित्र प्रफिट बुक चल्ने, त्यहीँभित्र फेरि बाई हुने भएको देखिन्छ। 2925को एरियासम्म हामीले लगभग लगभग लर्खराउँदै पनि सानातिना करेक्सनहरू विदिन डे दिँदै पनि लगभग लगभग पुग्छ भन्ने अनुमान हाम्रो पछिल्लो छ। तर पनि हामी करेक्सनको नियरमा चाहिँ छौँ। त्यो भनिरहँदा दिनका दिन कम्पनीहरू बढ्ने क्रम चाहिँ उस्तै छ। त्यसकारण नेप्सेबाट बाहिर निस्किन मिल्दैन, हामी कारोबार चाहिँ गरिरहनुपर्छ। माहौल हेरेर, कम्पनी हेरेर लगानी रणनीति बनाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले गरेका छौँ। त्यही नै हो, त्यही कुरामा अधिक फोकस नै गर्न चाहेँ। अझै पनि फेरि हाइड्रो राम्रै देखियो सम्भावना सर्ट टर्मको लागि। माइक्रो फाइनेन्समा राम्रो करेक्सन भएको छ, राम्रो रिपोर्ट निकाल्ने कम्पनीमा विशेष फोकस गर्नुहोला। केही दिन सुस्तायो भने माइक्रो फाइनेन्सको फेरि उडान राम्रै हुनसक्छ है, इग्नोर गर्न मिल्दैन। ब्याङ्कमा अब राम्रो कम्पनीतर्फ सिफ्ट भएर बस्नुहोस् अथवा रिपोर्टकै आधारमा धेरै ठुलो करेक्सन भइहाल्यो भने त्यता पनि नजर लगाउनु भए हुन्छ। बजारमा चाहिँ तपाईँले टुप्पोमा पुगेका भन्दा पनि नबढेका, बढ्ने सम्भावना भएका त्यस्तै खालको कम्पनी माथि पुगिरहेका छन् भने कतै त्यस्तो खालको कम्पनी कुनै तल भेटिन्छ कि त्यस्ता कुराहरू हेर्नुहोला। ट्रेड गर्नेहरूले त जति माथि पुगे पनि ट्रेड गरिरहने हो, माथि नै किन्ने माथि नै बेच्ने हो। इन्भेस्टरहरूले सकेसम्म तल्लो मूल्यमै किनेर राख्न सक्नुपर्छ। त्यो सम्भावना अब कता बाँकी रह्यो त भन्दा अझै पनि लाइफ र नन लाइफमा इन्भेस्टमेन्टको सम्भावना रह्यो, ब्याङ्कमा रह्यो, विकास ब्याङ्कका दुई चारवटा कम्पनीमा रह्यो। त्यो बाहेक अरू धेरै असो कम्पनी जस्तो फाइनेन्समा त रहँदै रहेन इन्भेस्टमेन्टको लागि, अब हामी जाने कुरै भएन, होटलमा जाने कुरै भएन इन्भेस्टमेन्टको लागि, ट्रेडको लागि मात्रै भयो। यसै गर्दै गर्दै बुल माथि जाँदै जाँदै गर्दाखेरि हामी इन्भेस्टमेन्टबाट बिस्तारै है, इन्भेस्टमेन्ट गर्ने समय त 1800 नै थियो जसले जेसुकै भने पनि 2500 भित्र नै थियो, फेरि करेक्सन आयो भने त्यो मोड फेरि पनि आउन सक्छ।
र सेक्टर अनुसार कतिपयमा अझै पनि इन्भेस्टमेन्ट गर्न सक्छौँ भने सबैमा हामी नसक्ने अवस्थामा पुगिसकेका छौँ। धेरै माथि छ, माथि किनेर इन्भेस्टमेन्ट गर्छु भनेर बस्न थालियो भने फेरि फस्न सकिन्छ। त्यस कारणले धेरै बढेको सेक्टर, धेरै बढेको कम्पनी राम्रो देखे पनि इन्भेस्टमेन्ट भनेर नलाग्नु होला। तपाईँले धेरै बढिसक्यो भने त्यसलाई चाहिँ अब यसको सीमा सकियो, यसको जुन फन्डामेन्टल छ त्यो हिसाबले सपोर्ट गर्ने लेभलबाट यो माथि उठिसक्यो भनेर सोच्नुपर्ने हुन्छ कि त्यसपछि हामी त्यसलाई ट्रेड गर्छौँ अनि निस्किन्छौँ। त्यो रणनीति अपनाउनु पर्ने हुन्छ भने बढ्न बाँकी रहेका कम्पनीमा अझै पनि मुभ छैन भनेर डराउनु परेन, लगानी गरेर छोडिदिने, केही समय शान्त बस्ने होइन। किनभने कुनै दिनमा त तपाईँले एचआरएलमा पनि के मुभ देख्नुहुन्थ्यो र कति प्यानिक बनाएको थियो तपाईँलाई याद छ यो कम्पनीले है, कति प्यानिक बनाएको थियो। 695मा किन्ने कम्पनीहरूलाई पनि, किन्ने मान्छेलाई पनि त्यो टुप्पोमा परे भन्नेलाई पनि आज निकै मुनाफा दियो नि त, यदि धैर्यता थियो भने, थिएन भएन त। त्यस कारणले पनि हरेक कम्पनीले तपाईँलाई चान्स दिन्छ, कम्पनीको चोइस चाहिँ राम्रो हुनुपर्छ है, यति भन्छु। र आजको लागि अब हामीले बजार बढिरहँदाखेरि पनि कतै प्रफिट बुकिङ गर्ने, कतै किन्ने क्रम जारी राखौँ। क्यासमा चाहिँ हमेसा अब रहनुपर्छ, किनभने हामी एउटा स्ट्रङ रेसिस्टेन्सको नजिक पनि आउँदैछौँ भन्ने कुरा बिर्सिनु भएन है, मात्तिनु हुँदैन, आत्तिनु पनि भएन। यति भन्छु र ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।